मिठो छ।
मिठो छ? ल फेरि अझै
धेरै खायो भने त फेरि यसले स्वास्थ्यलाई नै असर होला नि, किन खाना छोडेको धेरै भइसक्यो नि त होइन, खाना छोडेको एकै दिन नखाउँ होइन।
साह्रै स्वादिलो लाग्यो। सायद अब साइड इफेक्टको त एकछिनपछि थाहा हुन्छ होला, तर पनि अहिलेसम्मको अनुभवले साइड इफेक्ट देखेको छैन।
खुवा कसरी बन्छ अब हेर्नुहोस् यहाँ होइन, खुवा यसरी बन्छ। सो एकदम नाइस भ्यू होइन, एकदम राम्रो देखिरहेको छ। यसरी पकाइन्छ खुवा। ऊ हाम्रो दाजुले चाहिँ यो चाहिँ यसरी पकाइरहनु भएको छ। अघि भर्खर मैले देखाएको तपाईँहरूलाई गाडीमा चाहिँ त्यो दुध आएको गाउँतिरबाट, एकदम प्योर खुवा यहाँ प्रडक्सन भइरहेको छ। यसमा केही मिसावट हुन्न होइन दाजु? हजुर यो केले तातिरहेको छ यो खास बताइदिनु त, यो केमा पाकिराखेको छ?
हुँदैन। यो चाहिँ पानीको बाफले हो।
तल के पानी उम्लिरहेछ?
उतापट्टि चुला छ।
हजुर।
400 लिटर पानी यतापट्टि उम्लिरहेको छ। त्यो पानीको बाफले चाहिँ।
वाह, कस्तो आइडिया ल हेर्नुहोस्, यो खनाउने तरिका पनि एकदम आनन्दले छ यसरी। अब फेरि त्यो लाग्न सक्छ त्यहाँ। खुवा खानुभएको होला नि। खुवा भनेको कतिपय ठाउँमा यसलाई पुराउनी पनि भन्छ है, होइन, यो पुराउनी पनि हो कतिपय ठाउँमा। अब यो यतातिर चाहिँ यो खुवा भन्ने चलन छ। अब दुध राख्न थाल्यो। वा, यसरी अब सुरु भयो, फेरि सुरु भयो है। नाइस। ल हेर्नुहोस्, अब तपाईँहरूलाई अर्कोमा देखाउँ। यो तातिरहेको छ होइन?
हजुर, तताएको यो।
ओके। ल अब यहाँ अर्को उम्लिरहेको छ है, ल हेर्नुहोस्। ओहो, यो अर्को यहाँ अलिकति बनिरहेछ। नाइस, एकदम आनन्दको देखिरहेको छ। यहाँबाट म तपाईँहरूलाई देखाउँ। यहाँ चाहिँ 5-6वटा चाहिँ यस्तो पकाउने ठाउँहरू छन् होइन। यसमा बाफ उडिराखेकोले यो सिनहरू अलिकति तपाईँहरूले अलिक ब्लर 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 टाइपको देखिरहनु भएको छ होला होइन, यस्तो। ओके, एकदम आनन्द भइरहेको छ। अनि यता चाहिँ अब यो बनिसकेपछिको है, खुवा बनिसकेपछि यसरी यो एक कचौराको कति पर्छ हौ दाजु?
600 जति पर्छ।
ए, एक कचौराको 600 रुपियाँमा बिक्री हुन्छ होइन?
आएकै छैन दुध।
ल ल ल, एकदम राम्रो छ। ल नाइस नाइस। ल यो चाहिँ यहाँको बुवा हो? हजुर हो? ए उहीँ हो? ए ल ल, ए हजुरले दुध लिएर आएको? यो जस्तो दुधहरू यहाँ कहाँबाट कलेक्सन हुन्छ, कति कति पैसामा कसरी आउँछ ल बताउनु त।
हाम्रो यहाँ कृषकलाई दिने 15 रुपियाँ 15 पैसा फ्याट प्रति फ्याट।
भनेको फ्याट
अनि हामी यहाँ तल पानान्चीबाट, नस्टारबाट अनि यही राजुवासको एरियाबाट।
दिनभरिमा यहाँ कति दुध आउँछ र कति दुध यहाँ प्रोसेसिङ हुन्छ?
तपाईँको दुध हामी बिहान ओसार्ने हो होइन, अनि तपाईँको 1000 सिजनको बेलामा 1000-1200 लिटर हुन्छ। अब अहिले भनेको 600-700 लिटर छ।
ग्रेट। अनि किसानहरूलाई पैसा दिने तरिका के हो, कसरी पेमेन्ट गर्नुहुन्छ अब?
हामी ठेकेदारको खातामा हालेर ठेकेदारले आएर बाँडिदिने हो।
ए, यो दुध कलेक्सनको ठेकदार पनि हुनुहुन्छ फेरि छुट्टै होइन?
हामी यहाँ 7-8 जना हुनुहुन्छ।
ओके ओके, ल ठिक छ। म अब यहाँको चाहिँ यो खास खुवा व्यवसाय सञ्चालन गरिराखेको दाजुसँग नि कुरा गर्छु। यो दुध उम्लिसक्यो यहाँ, अघि म तपाईँलाई देखाइरहेको थिएँ। सो अब हामी फेरि त महाभारत पनि जानुपर्ने छ होइन दाजु? काम गर्दै कुरा गरौँ ल।
हजुर हजुर।
है, जसो अब तपाईँले यो खुवा चाहिँ कहाँ बेच्नुहुन्छ मलाई बताइदिनु त, आउनुहोस् त। ल ल ल, बताउनु बताउनु, खुवा कहाँ कहाँ बिक्री हुन्छ?
यो चाहिँ बनीमा पठाउँछ हामीले।
हजुर।
अब यताबाट जतासुकै सप्लाई हुन्छ।
कति रुपियाँमा बिक्री हुन्छ यो केजीको हिसाबले?
हिसाबले तपाईँको अब मेन त अब ठेकदार त अर्कै हुनुहुन्छ यहाँको साहुकार।
ठिकै छ, त्यही पनि।
अब यहाँ चाहिँ 750ले बिक्री हुन्छ।
हजुर, कति दुध प्रोसेसिङ गर्नुहुन्छ एक दिनमा?
दिनमा त्यस्तै
हजुर, 700-800 लिटर है। हस्, ल धन्यवाद है। 700 रुपियाँ केजी पर्छ है। ल हस्, ल नाइस एकदम। ल हाम्रो चाहिँ नि यहाँ महाभारतको अध्यक्षज्यूले मलाई खुवा खुवाउँदै हुनुहुन्छ है। अब कस्तो छ टेस्ट गरौँ ल, हातमै खाने है। ल अब खस्दैछ है साथी हो, तातै रहेछ यार है। ल ल, अहिले टेस्ट चाहिँ यति गरौँ, कस्तो छ है?
तातो तातो छ है।
अँ ठिक छ, एकदम हातमा पोलिरहेको छ, केही छैन।
ल यो यसो म टेस्ट गर्छु, मतिर यसलाई हल्का है। ल गाउँमा चाहिँ यसरी नै खाइन्थ्यो है हामीले।
ल ल हजुर, हजुरलाई नै हो यो।
एकदम मिठो छ।
मिठो छ। ल फेरि अझै
ओ my God, धेरै खायो भने त फेरि यसले स्वास्थ्यलाई नै असर गर्ला नि, किन खाना छोडेको धेरै भइसक्यो नि त होइन। खाना छोडेको एकै दिन नखाउँ होइन। यस्तो कचौरामा पाइन्थ्यो, यो एक कचौराको 600 रुपियाँ पुग्छ।
भोलि फेरि खुल्ला नखुल्ला के हो, बाटो यही जाने भए त के गर्नु, अहिले लिएर जानु।
ल ल ल हामीले अलिकति खुवा किनेर ल्यायौँ है सर, होइन सर, स्याम्पलको रूपमा होइन।
हजुर हजुर हजुर।
तपाईँले त्यो त्यहाँ टेस्ट गर्नु पनि कस्तो लाग्यो त?
साह्रै स्वादिलो लाग्यो।
हजुर
सायद अब साइड इफेक्टको त एकछिनपछि थाहा हुन्छ होला, तर पनि अहिलेसम्मको अनुभवले साइड इफेक्ट देखेको छैन।
नाइस होइन। हामीले पहिला पहिला गाउँमा खान्थ्यौँ नि होइन।
हो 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 हो।
सर चाहिँ काठमाडौँ हाम्रो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा कार्यरत हुनुहुन्छ, काभ्रेकै भए पनि यो तहको चाहिँ खुवाहरू प्रयोग गर्दाखेरि सरको नाम र अलिकति यो बताइदिनु न यहाँको।
हजुर हजुर। हो हो। म आत्माराम सत्याल हो। मेरो घर चाहिँ यहाँ धुलखेल 12मा पर्छ। तर काभ्रेमा चाहिँ दुध प्रडक्टको लागि उपत्यकामै पहिलो र नेपालमै पहिलो जिल्ला भए पनि खुवा प्रडक्ट खाएको चाहिँ ढुङ्गरको एरियाको खाएको थिएँ।
हो
त्यसपछि आज मुहानमै आइपुग्यो। एकदम राम्रो लाग्यो।
नाइस होइन।
यसलाई हामीले प्रमोट गर्नुपर्छ।
कस्तो राम्रो ठाउँ छ है यो लोकेसन पनि, एकदमै आनन्द, एकदम पिसफुल।
हजुर हजुर, धेरै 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 राम्रो छ। आनन्द हो।
काठमाडौँबाट 2 to 3 hours travel गऱ्यो भने एकदम राम्रो ठाउँमा आइन्छ है।
कहाँ हो? हो आइन्छ। हो
यो खुवा चाहिँ अझै यहाँको स्पेसल रहेछ होइन। हामी एउटा भाग्यवश यहाँ रोकिनु पऱ्यो, त्यसले खुवा फ्याक्ट्री पनि भिजिट गरियो है।
हो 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 हो। हजुर।
हस्, thank you. अब यो तहको किसानलाई चाहिँ भनौँ न सहयोग गर्न थाल्यो भने गाउँ गाउँमा पनि यस्ता उत्पादन भयो भने यसले सहयोग गर्ला होइन।
हस्। हो, यसले स्थानीय अर्थतन्त्रलाई प्रवर्धन गर्छ। धेरै राम्रो खालको यो
इनिसिएसन देखियो होइन यहाँ चाहिँ।
हजुर। हस्।
हो, यस्ता सानो सानो उद्योगहरू गाउँ गाउँमा पनि खोल्न सकिन्छ, जसले यहाँको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सहयोग गर्छ र स्थानीय प्रडक्सनलाई नेसनल लेभलमा चाहिँ प्रमोसन गर्छ। हस्, thank you यहाँलाई यो साथका लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर,
हस् हस् हस्।
धन्यवाद यहाँलाई पनि।